अनि यहाँ चाहिँ अब टेन्डर भन्छ, टेन्डर परिवरि त्यो कसैले पाइसकेको छ, त्यो पाउने जसले पायो उसले चाहिँ बाटो पनि यहाँ पिच गर्ने भन्ने त्यो काम यहाँ सुरु गरिसकेको छ। अब म चाहिँ त्यो जग्गाबाट उतापट्टिको त्यो जुन उता बस्ती छ उतापट्टिको त्यहाँ यसो त्यहाँ पनि गएर हेरिहेर्नु के कसो छ भनेर यसरी जान खोजेको छु, यसरी जान खोजेको छु। तर यतापट्टि प्रायः प्रायः त के अरे मधेसी मुसलमान चाहिँ बेसी छन् होला है,
यहाँ मधेसी यादवहरू, मुस्लिमहरू यता छैन।
यादवहरू, ए मुस्लिमहरू छैन, यादवहरू छन्।
यादव मेहता
ए यादव मेहताहरू छन् अनि मधेसी छन्।
अलि यता यो कृषि योग्य जमिनै हो।
यसरी अनि छ
यो बाटो ठ्याक्कै हाम्रो रामधुनी जान्छ।
यसरी ठाउँ ए ठाउँ छ। यही पारा पनि 8-10 वर्षमा यहाँ अलिक नै हुन्छ। यो चाहिँ स्कुल छ।
यो चाहिँ अहिले जुन यो बनाउँदैछ यसको ठेक्का लिएको यहाँ कामदारहरू बस्छ।
के हो यो? ए कामदार यहाँ बस्ने, ए बनाउने कुरा। अनि यो मकै अब त्यहाँ मकै लाग्ने क्रममा लागेको छ। बोटबाट त्यो छोडाएर चिती पोल्दाखेरि साह्रै मजा आउँछ है। जमाना यस्तो रहेछ यहाँ हल्का फुल्का के न के के न के मान्छे गरिरहेका खेतीबारी गरेका। अनि टन्न आँपको फुल टन्नै लागेको छ आँपको फुल। अनि यस्तो केही बाटोघाटोको लागि यहाँ पनि रहेछ यी। यहाँ के अरे
यो सबै कृषि योग्य।
सबै कृषि योग्य जमिन हो। अब 8-10 वर्षमा कृषि योग्य चाहिँ अब घर योग्य हुन्छ होला जस्तो होइन। यसरी मान्छे मकै खोला हो। यो यता कटहर, कटहर भनेको रुख कटहर होइन, रुख कटहर डल्ला डल्ला यो कटहरको रुख भयो यतापट्टि। अनि राम्रोसँगले बाटोघाटो यतापट्टि तारले घेरिवरि राम्रै व्यवस्था गरे।
यता
यता पनि तारले घेरेको छ।
पिकनिक स्पट हो यो, जिरायत भन्छ यसलाई।
यो सिधै अगाडि गयो भने चाहिँ पिकनिक स्पटमा पुगिन्छ अरे।
यो जिरायत भन्छ यसलाई चाहिँ, जिरायत, जिरायत।
के अरे जिरो जिराइत, ए जिराइत, ए जिराइत कामा जिराइत।
कामत भन्छ यसलाई चाहिँ।
अनि यो चाहिँ यो चाहिँ कृषि के ए कामतकै भाग हो।
यो त्यही कामतकै भाग हो।
ए अनि यो पिपलको यस्तो झरेर झरेर गराएको त्यहाँ गाउँको मान्छेलाई गाउँ बसेको छ तारले पुरा घेरेर होइन। यसरी हामी पनि एउटा किसानी गर्नुपर्छ क्या हो।
लिची गाछीहरू
यो
यो त्यहाँ लाँदैछ अहिले, यसैलाई ठेक्का परेको छ।
ए ए ए यसै
जस्तो यो बिचबिचमा परेको छ नि, यिनीहरू सबै साइड लाउँछ अहिले।
ए बाटो पनि यसैले गरेछ, बिजलीको पुल पनि यसैले गरेछ।
बिजुली पोल पनि यसैले ठेक्का लिएको।
ए ल त्यो पनि भइहाल्यो, त्यो पनि गर्दो रहेछ। अनि ल आँप क्या फुलेको टन्न आँप हुन्छ यहाँ। यस्तो हुन्छ यता घरतिर धेरैको।
यहाँ पनि एउटा ठुलो पुल बनाउँछ।
ए यो पुल पनि अझै ठुलो बनाउने। यी बिचराहरूको यस्तो अवस्था छ।
यही बाटो जुन आएको छ यो यसरी नै नालाहरू बन्दै जान्छ दुईतिरै। यो हाम्रो जग्गामै यिनीहरू जान्छ।
ए
पोलहरू त्यहाँनिर यसरी लगाइदिँदैछ।
पोलहरू गाड्दैछ यी। अनि यतापट्टि अब अलिक घना बस्ती आयो।
अब यतातिर चाहिँ बस्ती सुरु भयो।
त्यो यो पुल पछि यिनीहरूले होइन
यिनीहरू हटाउँछ।
चल्दछ। यसरी कृषि बोका गाईहरू यस्तो यो हो जिन्दगी। यहाँ स्कुल रहेछ, यी टाढाको स्कुल रहेछ। के भयो
माइक परा
अब यो गोइठा गोइठा गोइठा, यी गोइठा गाईको गोरुको भैँसीको गोबरको गोइठा यसरी कुहियो भनेपछि बालेर खाना पकाउनको लागि यसरी गोइठा यो पराल भयो। यसरी गाई टन्नसँगले।
कस्तो छ भन्ने कुरा र उनीहरू कुन जिन्दगी बाँचिरहेको छ त्यो देख्नु जरुरी छ कि यहाँको अवस्था के छ कसो छ।
हो। त्यो देख्नु जरुरी छ।
उनीहरू यहाँ हुँदाखेरि त्यस्तै थियो,
त्यो पैसाको भिड हेर्नु न।
उनीहरू यहाँ हुँदा त्यस्तै थियो। यसरी बनाएको छ यो पेटी।
बाटो बाटो छ।
ल यतापट्टि यसरी ठुलै बस्ती छ। यताबाट फर्क्यौँ हामीहरू, यता फर्क्यौँ। यसो बस्ती हेर्नु मन लागेको थियो, बस्ती हेरेँ होइन। यसरी खसी बोका पालेका हुन्छन् यहाँ। यताको जिन्दगी यो हो। हाम्रो पनि पहिलाको नेपालको जिन्दगी यही नै थियो।
यही छ।
अनि अहिले अमेरिका पुगेर त्यो चिट्ठा परेर ठुलो फड्को लाग्यो भयो हेर्नु भने यसरी गाडी भएको मजाले। अब म त्यहाँ तिनजना केटाकेटी त्यहाँ आउँदै थियो अघि बाटोमा, तिनीहरू पनि भिडियो खिच्छु कि त्यहाँ चाहिँ अलिक स्लो गरौँ ल। अनि बाटो जिन्दगी कस्तो छ केटाकेटीको उनीहरू देख्नु जरुरी छ। अहिले पनि त्यहाँ चाहिँ देख्नु त्यस्तो कस्तो तल भएको जग्गा हेर, हाम्रो बाटो यति माथि पारिदिएर उनीहरूले। यो बिहाको लागि हो।
बिहा
उनीहरू यतै कतै आउँदै थियो है, कहीँ पसेको क्या
त्यो बिहा घरतिर पस्यो कि
आउँदै थियो। ठिकै छ। तिनीहरू पसिसकेछ, यतै गएको थिएँ अघि है, पसिसकेको गाडी। ठिकै छ। अब यो पुरा घुमेर ठ्याक्कै जग्गा भएको ठाउँमा पुग्दाखेरि मोटामोटी त्यही 10 मिनट लाग्यो बेला। अब यहाँ अहिले कति 8 मिनट भयो गाडी अब यहाँ पुलिसहरू लाँदैछ यहाँसम्म, त्यहाँबाट उतापट्टि गर्ने होला तिनीहरूले। अहिले नाला। अब ठ्याक्क हामी हाम्रो जग्गा भएको ठाउँमा अर्को पटक अर्को वर्ष आउँछु म अनि।
त्यही त, त्यो वर्षमा त भइहाल्छ।
ल ठिक छ, हुन्छ ल। अब एक वर्ष 2 वर्ष पनि हुन्छ भने ठुलो कुरा ठ्याक्कै। यो चाहिँ हामी आइपुग्यौँ यो पुरा उहाँ पुगेर आउँदाखेरि 10 मिनट 47 48 सेकेन्ड भएछ ल।